नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि हरेक पटक मैले नयाँ भिडियो पोस्ट गर्दाखेरि तपाईको मोबाइलमा पहिलो घन्टी बजोस् र तपाईले उक्त भिडियोको जानकारी लिन सकोस्। आइपिल भनेको के हो, यसलाई कसरी खाने, आइपिलको फाइदा तथा बेफाइदा के छ, यसलाई नियमित प्रयोग गर्दा के हुन्छ, कुनै साइड इफेक्ट गर्छ कि गर्दैन भन्ने विषयमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। गर्भलाई रोक्ने दुई थरीका दबाई हुन्छन्। एक नम्बरमा हामीले परिवार नियोजनको अस्थायी साधनको रूपमा खाइरहेको निलोकन व्हाइट वा पिल्स चक्की, यसमा 28 चक्की हुन्छन्। यसलाई हामी प्रत्येक दिन खाने गर्छौँ। यस्तै अर्को 2 नम्बरमा आइपिलको चक्की अथवा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स। यसका धेरै नामहरू छन्, जस्तै आइपिल, अनवान्टेड 72 को नामबाट पनि यो चक्की पाइन्छ वा प्रत्येक मेडिकल वा औषधि पसलमा यो राखिएको हुन्छ। यो आइपिलको चक्की कति बेला खाने भन्ने विषयमा यसले इमर्जेन्सी कन्ट्रासेप्टिभको रूपमा काम गर्ने भएकोले यौन सम्बन्धबाट बच्चा नबसोस् भन्नको लागि यसको प्रयोग गरिन्छ। तपाईले कुनै पनि गर्भनिरोधको तरिका अपनाउनु भएको छैन र त्यस्तो बेलामा यौन सम्बन्ध भयो भने नचाहेको गर्भ नरहोस् भन्नको लागि यो आइपिलको प्रयोग गरिन्छ। अब म तपाईलाई भन्छु कि यो आइपिल भनेको के हो, यसले कसरी गर्भ रहनबाट बचाउँछ र आइपिल खाने सही तरिका के हो भन्दा, यो आइपिलको चक्की तपाईले जुनसुकै मेडिकलबाट किनेर खान सक्नुहुन्छ। यसको लागि डाक्टरको प्रेस्क्रिप्सनको जरुरी पर्दैन। यसका धेरै नामहरू छन् जुन मैले माथि पहिला भनिसकेको छ। यसको मूल्य 120 रुपियाँ जति पर्छ। यो आइपिलको चक्कीमा एक प्रकारको हर्मोन हुन्छ जसलाई हामी सिन्थेटिक प्रोजेस्ट्रोन वा लिभोनोर्जेस्ट्रेल हर्मोन भन्ने गर्दछौँ। यसले गर्भ रहनबाट कसरी बचाउँछ भन्दा यसमा भएको जुन हर्मोन लिभोनोर्जेस्ट्रेल छ यसले डिम्ब र शुक्रकीटकोलाई मिलन हुन दिँदैन, बाटामा नै रोकिदिन्छ। पाठेघरमा बच्चा बस्नका लागि जुन राम्रो उचित वातावरण तयार भएको हुन्छ उक्त वातावरणलाई यसले बिगारिदिन्छ र उक्त वातावरणलाई तहस नहस बनाइदिन्छ। यो आइपिलको प्रयोग कसरी गर्ने भन्दा तपाईले गर्भनिरोधको लागि कुनै पनि साधन प्रयोग गर्नुभएको छैन र यस्तो बेलामा यौन सम्बन्ध भयो भने यो चक्कीलाई 72 घण्टाभित्र प्रयोग गर्न सकिन्छ। यसलाई तपाईले 24 घण्टाभित्र प्रयोग गर्नुभयो भने यसले लगभग 95% काम गर्छ। यसलाई 48 घण्टाभित्र प्रयोग गर्नुभयो भने यसले 85% काम गर्छ। यसलाई खाँदा बेलुका खाना खाएर सुत्ने बेलामा एक चक्की थोरै पानीसँग खानुपर्छ। यो चक्की खाएको 15 भित्रमा महिनावारी हुनुपर्छ। यदि महिनावारी भएन भने तपाईले अनिवार्य रूपमा प्रेग्नेन्सी टेस्ट गराउनु पर्छ, किनकि यस्तो बेलामा गर्भ रहने सम्भावना पनि रहन्छ। तपाई सबै महिलाले यो आइपिलको चक्की खानुभएको हुन सक्छ, तर यसको साइड इफेक्ट के के पर्छ भन्ने बारेमा जानकारी नभएको हुन सक्छ। त्यसैले यो बारेमा पनि बुझिराख्नु राम्रो हुन्छ। र तपाई यो हेल्थ टिप्स हेरिरहनु भएको छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यसलाई खाइसकेपछि सामान्य अवस्थामा महिलालाई वाक वाक लाग्ने, उल्टी हुने, टाउको दुख्ने, पेट दुख्ने हुन्छ। यो सामान्य साइड इफेक्ट हो। यो दबाई खाएको 7-8 दिनमा रगत बग्ने पनि हुन सक्छ। यो महिनावारी भएको पनि होइन। यसलाई रिबाउन्ड ब्लिडिङ भनिन्छ। यो प्राय सबै महिलालाई हुन्छ, तर यो रिबाउन्ड ब्लिडिङ सबैलाई हुनैपर्छ भन्ने जरुरी छैन। यसको अलावा तपाईको महिनावारी अनियमित हुन सक्छ। तपाईलाई 1-1.5 महिनासम्म महिनावारी नहुन पनि सक्छ। त्यसैले सामान्य र गम्भीर असरहरू छुट्याएर तुरुन्त प्रतिक्रिया जनाउनुपर्छ। आइपिलको प्रयोगले तपाईको महिनावारी चक्रको डेट बदलिन पनि सक्छ। यी सामान्यभन्दा बाहेकका गम्भीर खालका असरहरू यदि तपाईलाई आइपिल खाएपछि देखियो भने आफ्नो नजिकको डाक्टरसँग सल्लाह लिन नभुल्नुहोला। यो इमर्जेन्सी पिल्स खाएर तपाईलाई पछि हुने गर्भमा कुनै असर हुँदैन। यसलाई इमर्जेन्सीको समयमा मात्र प्रयोग गर्नुहोला। यसलाई नियमित कन्ट्रासेप्टिभको रूपमा प्रयोग नगर्नुहोला। 6 महिनाभित्र 3 पटकभन्दा बढी प्रयोग नगरेको राम्रो हुन्छ। यो आइपिलको धेरै प्रयोग गर्नाले पछि बाँझोपना पनि आउन सक्छ। त्यसैले हरेक समयमा यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नु राम्रो हुन्छ।
आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक तथा सेयर गर्न पनि नबिर्सनुहोला। यति भन्दै म पनि बिदा चाहन्छु। फेरि फेरि पनि तपाईहरू समक्ष यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।